हिजोकै बीबीसीमा प्यान्डेमिक्स भनेर कोरोना भाइरसलाई घोषणा गरेको अवस्था। प्यान्डेमिक्स भनेको संसारभरि एकै समय फैलिने रोग हो, इपिडेमिक भइने हो। राष्ट्रपति ट्रम्पले पनि यो रोगको सबै क्यान्सल गरेको छ, कुनै पनि जाँच चल्न दिएको छैन। तर अस्ति हामी यहाँ संसदमा सार्वजनिक महत्व प्रस्तावमा छलफल गर्दैछौँ, तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकार तुरन्तै बन्द लगाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यो रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छन्, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सकिँदैन, धेरै मान्छे मृत्यु हुने सम्भावना छ। यहाँ एक